फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भोट हाल्न काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर बसेकाहरू गाउँ फर्किन थालेका छन्। निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ 5 बजेसम्म अत्यावश्यक बाहेकका सबै सवारी साधन चल्न रोक लगाइसकेको छ। जसअनुसार अब गाउँ फर्किनेहरूका लागि अब 4 दिनको समय मात्रै बाँकी छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले निर्वाचनमा करिब 7 देखि 8 लाखले काठमाडौँ छोड्ने अनुमान गरेको छ। सिटौलाले पछिल्ला केही बाहिरिने क्रम सुरु भइसकेको र अहिले नै झनै बढेको छ। विशेष गरी मध्य प्रदेशमा होली पर्व नजिकिएको र निर्वाचनका कारण उपत्यकाबाट बाहिरिनेको चाप बढेको छ। विगतमा राजनैतिक दलहरूले नै ठूलो संख्यामा गाडी रिजर्भ गर्ने र मतदाताको भाडा तिर्ने प्रचलन हुने गरेको भए पनि यसपटक त्यस्तो अवस्था कम देखिएको महासंघले बताएको छ।